यस वर्षको वसन्तकालीन याममा सगरमाथा आरोहणका लागि धमाधम आरोहण अनुमति दिन सुरु गरिएको छ। पर्यटन विभागका अनुसार सगरमाथा आरोहणका लागि हालसम्म 7 आरोही समूहका 17 महिला र 60 पुरुषले अनुमति लिइसकेका छन्। आजसम्म सगरमाथा सहित अन्य ससाना 29 हिमाल आरोहणका लागि आरोहण अनुमति दिएको हो। अनुमति पाएका आरोही गन्तव्यतिर लागिसकेका छन्। विभागको विवरणमा हालसम्म नेपाल सहित विभिन्न देशका आरोहीले आरोहण कुल 198 आरोहीले हिमाल आरोहणका लागि अनुमति लिएका छन्। अन्नपूर्ण 1मा 6 आरोही समूहका 66 जना र अन्नपूर्ण 5का लागि एक आरोही समूहका 8 जनाले अनुमति लिएका छन्। मकालु आरोहणका लागि एक आरोही समूहका 15, लोत्सेमा एक आरोही समूहका 15 जनाले अनुमति पाएका छन्। उता सगरमाथा आरोहणका लागि अहिले धमाधम बाटो निर्माण भइरहेको छ। सगरमाथा क्षेत्रमा 2 दिन यता तीव्र वेगको हावा चलेकाले बाटो बनाउन कठिन भइरहेको जनाइएको छ। खुम्बु आइसफल क्षेत्रमा अहिले भर्याङ राख्ने र ह्याङ्गिङ एयरमा किला ठोक्ने काम भइरहेको छ। हालसम्म 1100 मिटरसम्मको बाटो बनिसकेको बताइएको छ। वसन्त ऋतु सगरमाथा सहितका हिमाल आरोहणका लागि उपयुक्त मौसम मानिन्छ। यो याममा सगरमाथा आरोहणका लागि उल्लेख्य संख्यामा विदेशी आउँछन्।